नमस्कार, म पूजा श्रेष्ठ, अभियान समाचारमा स्वागत छ। सुरु गरौँ मुख्य खबरबाट। टेकु अस्पतालमा खोप अभियान मंगलबारदेखि पुनः सुरु। 40 लाख जरिवाना फैसला भएका अभियुक्त श्रेष्ठ पक्राउ। 37 करोड विदेशी मुद्रा अपचलन आरोपमा 4 जना विरुद्ध अदालतमा मुद्दा। थपिए 12,008 जना कोरोना संक्रमित, सक्रिय संक्रमितको संख्या करिब 90,000। जापानले गर्यो नेपाललाई 10 अर्ब 47 करोड सहुलियतपूर्ण ऋण सहायता। मौसममा सुधार आउन अझै केही दिन लाग्ने, आंशिकदेखि सामान्य बदलीको सम्भावना। बुटवल भैरवाको विद्युत आपूर्तिको समस्या फागुनभित्र अन्त्य हुँदै, साइटमा पुगे ट्रान्सफर्मर। राष्ट्रिय स्तरका 8वटा विकास बैंकमध्ये अधिकांश खराब कर्जा घटाउन सफल। अब समाचार विस्तारमा। शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पताल टेकुमा एक हप्ताका लागि स्थगन गरिएको कोरोना भाइरस विरुद्धको खोप अभियान मंगलबारदेखि पुनः सञ्चालन भएको छ। अस्पतालका निर्देशक डाक्टर मनिषा रावलले काठमाडौँ महानगरपालिका स्वास्थ्य शाखा र नेपाल रेडक्रस सोसाइटीबाट जनशक्ति व्यवस्थापन हुने भएपछि खोप अभियान पुनः सञ्चालन गर्ने बताए। उनका अनुसार मंगलबार बिहान 10 बजेदेखि खोप अभियान सुरु भएको छ। आइतबार अस्पतालमा 50 भन्दा बढी चिकित्सक, स्वास्थ्यकर्मी र अन्य कर्मचारीलाई कोरोना भाइरसको संक्रमण भएकाले सोमबारदेखि एक हप्ताका लागि खोप अभियान स्थगन गरेको थियो। अस्पतालमा कोरोना भाइरस विरुद्धको पहिलो मात्रा, पूर्ण मात्रा र बुस्टर डोज उपलब्ध गराउँदै आइएको थियो। प्रहरीले उच्च अदालत पाटनबाट बैंकिङ कसुर मुद्दामा फरार रहेको तोरान बाबु श्रेष्ठलाई पक्राउ गरेको छ। उच्च अदालत पाटनले 2077 जेठ 27 गते श्रेष्ठलाई बैंकिङ कसुर तथा सजाय ऐन 2064 बमोजिम 10 दिन कैद र 40 लाख रुपियाँ जरिवानाको फैसला गरेको थियो। प्रहरीले सोही फैसला कार्यान्वयनका क्रममा रामेछाप जिल्लाको सुनापाती गाउँपालिका 5 घर भई हाल काठमाडौँ बस्ने 44 वर्षीय श्रेष्ठलाई मंगलबार पक्राउ गरेको हो। हालसम्म फरार रहेको अभियुक्त श्रेष्ठलाई जिल्ला प्रहरी कार्यालय रामेछापबाट खटाइएको प्रहरी टोलीले विशेष सूचनाको आधारमा रामेछापको लुबुघाटबाट पक्राउ गरेको हो। काठमाडौँमा लुक्दै बस्ने गरेको अभियुक्त श्रेष्ठले आफ्नो खातामा पर्याप्त मौजात रकम नभएको जानी जानी झुक्क्याएर पीडितलाई चेक दिएका थिए। फैसला कार्यान्वयनको लागि अभियुक्त श्रेष्ठलाई रामेछाप जिल्ला अदालतमा पेश गरिने प्रहरीले बताएको छ। विभागले कैलालीको लम्कीचुवा नगरपालिका 10 घर भई काठमाडौँको कालोपुल गुरुङ टोलमा बस्ने दिनेश खड्का, उनकी दिदी भगवती, बुवा नरबहादुर र दिनेशकी केटी साथी अनिता धिताललाई एक महिना अघि पक्राउ गरेको थियो। उनीहरूमाथि सोधपुछ तथा अनुसन्धान गर्दा क्रिप्टोकरेन्सी मोबाइल एप्स ई स्क्रिल तथा बाइनान्स प्रयोग गरेको खुलेको छ। उनीहरूको बयान विभिन्न ब्याङ्कका ब्याङ्क स्टेटमेन्टहरू, बरामद मोबाइलका डाटा, कल डिटेलका प्रमाणबाट दिनेश खड्का लगायतले सामूहिक रूपमा मिलोमतो गरी मोबाइल एप ई स्क्रिल तथा बाइनान्सको प्रयोग गरी विदेशी विनिमय अमेरिकी डलर सम्बन्धित कसुर गरेको खुलेको हो। विभागले जारी गरेको विज्ञप्तिमा भनिएको छ। दिनेशले दिदी भगवती, बुबा नरबहादुर र दिनेशकी केटी साथी अनिता समेत संलग्न भई डलरको अनलाइन मार्फत अवैध रूपमा कारोबार गरेको कसुर गरेको अनुसन्धानको क्रममा खुलेको छ। विभागको अनुसन्धानमा खुले अनुसार दिनेशले ई स्क्रिल तथा बाइनान्स मार्फत रकम लोड तथा अनलोड गरी अमेरिकी डलर साट्ने गर्थे। उनले ग्लोबल ब्याङ्कको खाताबाट 9,79,98,581 रुपियाँको कारोबार गरेको खुलेको विभागले बताएको छ। त्यस्तै अनिताको लक्ष्मी ब्याङ्कबाट 5,77,06,826 रुपियाँ, भगवतीको एनआइसी एसिया ब्याङ्कबाट 20,42,94,526 रुपियाँ र नरबहादुरको ग्लोबल आइएमई ब्याङ्कबाट 1,64,11,166 रुपियाँको कारोबार गरेको खुलेको छ। अभियुक्तहरूले कुल 37,64,11,000 100 बराबरको कारोबार गरेको अनुसन्धानबाट खुलेको छ। विभागले माग बमोजिम बिगो जफत गरी 3 वर्षसम्मको कैद सजायको माग दाबी पनि गरेको छ। नेपालमा विगत 24 घण्टामा 12,008 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले मंगलबार दिएको जानकारी अनुसार 18,103 वटा नमुनाको PCR परीक्षण गर्दा 9,432 र 7,806 वटा नमुनाको एन्टिजेन परीक्षण गर्दा 2,576 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। मन्त्रालयका अनुसार उक्त अवधिमा भने 8 जनाको मृत्यु भएको छ। उक्त अवधिमा 3,040 जना कोरोना संक्रमित संक्रमण मुक्त भएका छन्। हाल मुलुकभर 88,934 जना कोरोना सक्रिय संक्रमित रहेका छन्। यसैगरी उक्त अवधिमा काठमाडौँ उपत्यकामा मात्रै 6,172 जना संक्रमित थपिएका छन्। मन्त्रालयका अनुसार काठमाडौँ जिल्लामा 4,875 जना, भक्तपुर जिल्लामा 515 जना र ललितपुर जिल्लामा 782 जना संक्रमित थपिएका हुन्। हाल मुलुकभर सक्रिय संक्रमित मध्ये 87,117 जना होम आइसोलेसनमा रहेका छन् भने 1,817 जना संस्थागत आइसोलेसनमा रहेका छन्। कोरोनाका बिरामी मध्ये 245 जना आइसियु र 44 जना भेन्टिलेटरमा उपचाररत रहेको उक्त मन्त्रालयले मंगलबार आयोजना गरेको नियमित पत्रकार सम्मेलनमा जानकारी दिएको छ। हाल मुलुकभर सक्रिय संक्रमितको संख्या 88,934 रहेको तथ्याङ्कले देखाउँछ। तीमध्ये 56,882 काठमाडौँ उपत्यकामा रहेको तथ्याङ्कले देखाउँछ। अहिले संक्रमित भइरहेका मध्ये अधिकांश 21 देखि 40 वर्ष उमेर समूहका मानिसहरू रहेका छन्। विगत 2 सातादेखि नेपालमा कोभिड-19 संक्रमण वृद्धि भइरहेको छ। जापान सरकारले नेपाललाई 10 अर्ब 47 करोड रुपियाँ ऋण सहायता उपलब्ध गराएको छ। नेपालको आर्थिक वृद्धि तथा उत्पादनशीलताका लागि उक्त सहायता प्राप्त भएको हो। मंगलबार अर्थ सचिव मधु कुमार मारासिनी र जापानका सरकारका तर्फबाट नेपालका लागि जापानी राजदूत किकुता युक्ताको उपस्थितिमा दुवै पक्षका प्रतिनिधिले उक्त रकम बराबरको सहुलियतपूर्ण नीतिगत ऋण सहायता सम्बन्धित आदानप्रदान पत्रमा हस्ताक्षर गरेका हुन्। जापानी दूतावासले जारी गरेको विज्ञप्तिमा कोभिड-19बाट प्रभावित भएको नेपालको अर्थतन्त्रलाई माथि उकास्न यो सहयोग महत्त्वपूर्ण साबित हुने उल्लेख छ। जापान सरकार नेपाललाई सबै प्रकारको सहायताका लागि प्रतिबद्ध रहेको समेत दूतावासले बताएको छ। पश्चिम न्यून चापीय प्रणालीको आंशिक प्रभावले देशभर आंशिकदेखि सामान्य बदलिरहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। देशको पहाडी भूभागका थोरै स्थानमा हल्का वर्षाको सम्भावना रहेको र देशका उच्च पहाडी तथा हिमाली भूभागका केही स्थानमा हल्का हिमपातको सम्भावना रहेकाले चिसोबाट बच्ने र त्यसको प्रभावबाट जोगिन आवश्यक सुरक्षा तथा सतर्कता अपनाउन अनुरोध गरिएको छ। राजधानी काठमाडौँमा बिहान अबेर आकाश केही खुलेर घाम लागेको भए पनि अहिले आंशिक बदली रहेको छ। महाशाखाले अबको केही दिन बिहानी पख मौसम केही खुले पनि मध्याह्नपछि पुनः बदली र हल्का वर्षाको सम्भावना रहेको बताएको छ। अहिले देशको पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली रहने र बाँकी भूभागमा आंशिक बदली रहनेछ। देशको पहाडी भेगमा थोरै स्थानमा हल्का वर्षाको सम्भावना रहेको छ। देशका उच्च पहाडी तथा हिमाली भेगका थोरै स्थानमा हल्का हिमपातको सम्भावना रहेको छ। रातिको समयमा पनि देशका पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली रहने र बाँकी भूभागमा आंशिक बदली रहनेछ। बुटवल भैरवा क्षेत्रमा देखिने विद्युत आपूर्तिका समस्या अब भने 2 महिनाभित्र जसरी पनि अन्त्य हुने भएको छ। उक्त क्षेत्रको विद्युत आपूर्तिलाई भरपर्दो बनाउन निर्माण अघि बढाएको मैनैया 132 33 11 केबी सबस्टेसनसँगै बुटवल मैनैया सम्पत्तिया 132 केबी प्रसारण लाइनको काम अन्तिम चरणमा पुगेपछि गुणस्तरीय विद्युत पाउने समय नजिकैको हो। 2 वर्ष अघि नै सबस्टेसनको 80% निर्माण सकिए पनि कोभिडका कारण दुईवटा ठूलो पावर ट्रान्सफर्मर ल्याउन नसक्दा मैनैया सबस्टेसन चार्ज गर्न सकिएको थिएन। अहिले भने ठेकेदार कम्पनीले एउटा ट्रान्सफर्मर मैनैयामा पुगाइसकेको र अर्को ट्रान्सफर्मर पनि बाटोमा रहेकाले केही दिनमै आयोजना स्थलमा पुग्ने सब स्टेसन आयोजना प्रमुख हरिप्रसाद पाण्डेले आर्थिक अभियानलाई बताए। बुटवल भैरवा औद्योगिक क्षेत्रका उद्योगको लागि निकै नै महत्त्वपूर्ण मानिएको उक्त सब स्टेसन सञ्चालनमा आउने बित्तिकै त्यहाँका उद्योगमा लाइन ट्रिपिङ हुने समस्याको अन्त्य हुनेछ। यसबाट दैनिक करोडौं रुपियाँको क्षति बेहोरिरहेका उद्योगीले निकै ठूलो राहत पाउनेछन्। त्यस्तै थप विद्युत लोड मागेका उद्योगलाई विद्युत दिन पनि उक्त सब स्टेसनको ठूलो भूमिका हुनेछ। सब स्टेसनमा उद्योगका लागि लाइन दिन 10वटा 33 केबीका बेए राखिएको छ। यस अघि सब स्टेसनको निर्माण सुरु गर्दा 4वटा मात्रै बेए राखिएमा अहिले उद्योगको माग बढ्न सक्ने देखेर थप 6वटा बेए राखिएको पाण्डेले बताए। अम्बे स्टिल, अर्घखाँची सिमेन्ट लगायतका उद्योग 33 केबीबाट लाइन लिने प्रक्रिया सुरु गरिसकेको पनि उनले बताए। अर्घखाँची सिमेन्टले भने उद्योगको क्षमता विस्तार गर्न लागेकाले 132 केबीबाट लाइन लिने कि भनेर पनि छलफल गरिरहेको पाण्डेले बताए। अरू उद्योगहरू पनि लाइन लिनको लागि छलफल गरिरहेका छन्। बुटवल महिनैया सम्पतिया 132 केबी प्रसारण लाइनको काम पनि अन्तिम चरणमा पुगेको छ। सबै टावरको फाउन्डेसनको काम सकेर अहिले ठेकेदार कम्पनीले तार तान्ने तयारी गरेको छ। तार तान्ने कामदारहरू आएर साइटमा बसिसकेको पाण्डेले बताए। 2 किलोमिटर भूमिगत प्रसारण लाइनमध्ये 1500 मिटर भूमिगत लाइनको लागि पाइप राखिसकिएको छ। अब 500 मिटरमा पाइप राखेपछि भूमिगत लाइनको तार तान्ने उनले बताए। विवादित ठाउँको कुरा नमिल्दा एउटा बाहेकका सबै टावर ठडाइए पनि तार तान्न सकिएको थिएन। अहिले भने विवादित ठाउँमा पनि टावरको फाउन्डेसनको काम सकिएकाले ढिलोमा 2 महिनाभित्र सबै काम सकिने उनको दाबी छ। चालु आर्थिक वर्ष 78-79 को दोस्रो त्रैमाससम्ममा राष्ट्रिय स्तरका अधिकांश विकास बैंक खराब कर्जा घटाउन सफल भएका छन्। गत आर्थिक वर्ष 77-78 को दोस्रो त्रैमाससम्मको तुलनामा राष्ट्रिय स्तरका 8वटा विकास बैंकमध्ये 5वटा विकास बैंकले खराब कर्जा घटाउन सफल भएका हुन्। खराब कर्जा घटाउनमा मुक्तिनाथ, साइन रेसुङ्गा, साङ्ग्रिला, लुम्बिनी र महालक्ष्मी विकास बैंक रहेका छन्। गत आर्थिक वर्षको दोस्रो त्रैमाससम्मको तुलनामा चालु आर्थिक वर्षको दोस्रो त्रैमाससम्ममा महालक्ष्मी विकास ब्याङ्कले सबैभन्दा बढी खराब कर्जा घटाउन सफल भएको छ। गत आर्थिक वर्षको दोस्रो त्रैमाससम्ममा यो ब्याङ्कको खराब कर्जा 4.79% भएकोमा चालु आर्थिक वर्षको दोस्रो त्रैमाससम्ममा 1.9 बिन्दुले घटेर 2.89%मा झरेको छ। खराब कर्जा घटाउन दोस्रो स्थानमा साङ्ग्रिला डेभलपमेन्ट ब्याङ्क रहेको छ। खराब कर्जा बढी घटाउने दोस्रो स्थानमा साङ्ग्रिला डेभलपमेन्ट ब्याङ्क रहेको छ। यो ब्याङ्कले एक वर्षको अवधिमा खराब कर्जा 1.28 बिन्दुले घटाउने सफल भएको हो। गत आर्थिक वर्षको दोस्रो त्रैमाससम्ममा यो ब्याङ्कको खराब कर्जा 2.43% भएकामा चालु आर्थिक वर्षको दोस्रो त्रैमाससम्ममा 1.15%मा झरेको छ। लुम्बिनी विकास ब्याङ्कले पनि खराब कर्जा 0.84 बिन्दुले घटाउन सफल भएको छ। यो ब्याङ्कको गत आर्थिक वर्षको दोस्रो त्रैमाससम्म खराब कर्जा 2.51% रहेकामा चालु आर्थिक वर्षको दोस्रो त्रैमाससम्ममा घटेर 1.67%मा झरेको हो। साइन रेसुङ्गा डेभलपमेन्ट ब्याङ्कको खराब कर्जा 0.29 बिन्दुले र मुक्तिनाथ विकास ब्याङ्कको खराब कर्जा 0.04 बिन्दुले घटेको छ। गत आर्थिक वर्षको दोस्रो त्रैमाससम्मको तुलनामा चालु आर्थिक वर्षको दोस्रो त्रैमाससम्ममा गरिमा, कामना सेवा र ज्योति विकास ब्याङ्कको खराब कर्जा बढेको छ। सबैभन्दा बढी खराब कर्जा वृद्धि हुनेमा ज्योति विकास ब्याङ्क रहेको छ। यो ब्याङ्कका गत आर्थिक वर्षको दोस्रो त्रैमासको तुलनामा खराब कर्जा 0.79 बिन्दुले वृद्धि भएको छ। त्यसैगरी कामना सेवा विकास ब्याङ्कको 0.18 बिन्दु र गरिमा विकास ब्याङ्कको 0.2 बिन्दुले खराब कर्जामा वृद्धि भएको छ। खराब कर्जा बढेर ज्योति विकास ब्याङ्कको 1.47%, कामना सेवा विकास ब्याङ्कको 1.77% र गरिमा विकास ब्याङ्कको 0.96%मा पुगेको छ। हस् त, अहिलेलाई यति नै। अभियान समाचार हेर्दै गर्नुहोला। नमस्कार।